मा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। थोरीबाट प्रचण्डले भने 15 गतेको प्रदर्शनपछि राजनीतिक ट्र्याकमा आउँछ। सरकारले संविधान संशोधनका एजेन्डा बाहिर ल्याउन सकेन एनपी साउद। प्रत्येक पालिकामा आपतकालीन गोदामघर व्यवस्थापन गरिने। चोरीका 271 मोबाइल सहित 7 जना पक्राउ। भारतीय पक्ष सरकार परिवर्तन गर्न आशयमा छैन परराष्ट्र मन्त्री राणा। मन्त्रीहरूलाई लोजपाको निर्देशन, जनअपेक्षा अनुसार काम गर्नुहोस्। उच्च अदालत पुगेर लामिछानेले भने सरकारको लाज छोपिदिन विभिन्न जिल्ला अदालत पुगिरहेको छु। कार्यकर्तालाई शेखरको आग्रह, 2082 मङ्सिरभित्रै महाधिवेशन हुनुपर्छ भनेर सामाजिक सञ्जालमा लेख्नुस्। इभी निरन्तर बढ्दा पनि घटेन पेट्रोल डिजेल खपत, बढ्यो पेट्रोलियम आयात। ट्रकमा लोड भएको मार्बलले च्याप्दा एक मजदुरको मृत्यु, एक घाइते। विद्यालय शिक्षा विधेयकको छलफलका लागि बनाइयो उपसमिति। ग्लोबल आइएमई ब्याङ्क र लुम्बिनी मेडिकल कलेज बीच सम्झौता। 15 गते काठमाडौँको प्रदर्शनबाट प्रतिगामीहरूलाई राम्रैसँग जवाफ दिन्छौ प्रचण्ड। पिपल्स क्याम्पसमा तोडफोडमा उत्रिनेलाई कारवाही गर्न अनेरासी भ्यूको माग। बर्दिवासमा सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण हुने। आगलागीका कारण युरोपका सबैभन्दा व्यस्त बेलायतको हिथ्रो विमानस्थल बन्द। चन्द्रगिरीको केराउनी सामुदायिक वनमा लागेको आगो निभाउने प्रयास जारी। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी एपीएफ र कर्णाली विजयी। इजरायलका आन्तरिक सुरक्षा तथा गुप्तचर निकायका प्रमुख रोनेन बर्खास्त। आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।